मेरो योजना भनेको नेपाललाई हिन्दुअधिराज्य बनाउने हो, एकमात्र एजेन्डा है, राजनीतिक एजेन्डा। आर्थिक एजेन्डामा यो देशमा जति पनि वित्तीय क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरू छन् त्यसबाट जनतालाई राहत दिने हो आर्थिक क्षेत्रको एजेन्डा। सामाजिक र धार्मिक एजेन्डामा चाहिँ हाम्रो सनातनी परम्परा अनुसार हामी जसरी मिलेर बसेका थियौँ पहिला गाउँघरमा, अहिले त्यो बस्ने वातावरण छैन, भड्काइएको छ। हाम्रो समाजलाई हाम्रै परम्परा अनुसार बस्ने वातावरण बनाउनु पर्छ भन्ने मेरो एउटा एजेन्डा हो। मैले अहिलेसम्म कुनै राजनीतिक दल प्रवेश पनि गरेको छैन, खोल्या पनि छैन र जिन्दगीमा मैले अहिलेसम्म निर्वाचनहरू हुँदाखेरि भोट हाले पनि छैन।
खोलेको छैन।
अहिलेको जस्तो अराजक परिस्थिति त्यो बेलामा थिएन, नभएपछि त्यस्ता खालका समाचारहरू पनि हुँदैन थिए। राजनीतिक स्तर, चेतनाको स्तर बढे पनि म भन्दिनँ। राजनीतिक चेतनाको स्तर बढेको भए त राम्रा मान्छे जिताउँथ्यो होला नि त। राजनीतिक चेतनाको स्तर बढेको भएदेखि त देशमा यस्तो चाहिँ यो विकराल स्थिति हुँदाखेरि जनता सडकमा आउँथ्यो होला नि त। दुर्गाजीसँग मेरो एउटा मात्रै गुनासो के छ भनेदेखि उहाँले मै बसेको मञ्चबाट महिलाहरूलाई गाली गरिदिनुहुन्थ्यो कि मलाई चाहिँ त्यो कुरा चित्त नबुझेको हो कि होइन। अब त्यो सामग्री इन्भेस्टिगेसनमा गइसकेको छ होइन। अब सरकारले छानबिन गरेर गलत हो या सही हो भन्नु पर्यो होइन। सरकारको तर्फबाट कुनै पनि वक्तव्य आएको छैन, तर व्यक्ति व्यक्तिका तर्फबाट कोही चाहिँ सही हो भन्दै आएछन्, कोही चाहिँ गलत हो, कोही चाहिँ फेक चेक हामीले के अरे फ्याक्ट चेक गरेको त्यो पनि गलत हो भन्दै आएका छन् होइन। त्यसकारण अब त्यो म अहिले मेरो ठाउँमा बसेर मैले यो सही हो या गलत हो भन्न म सक्ने अवस्थामा छैन, किनभने म होइन, किनभने त्यो अनुसन्धान सरकारले छुट्टै अनुसन्धान गर्नु पर्यो र यो गलत हो भने गलत हो भन्नु पर्यो, सही हो भने सही हो भन्नु पर्यो होइन।
अनि त्यो त कसैले पनि सक्दैन, किनभने अनुसन्धान भइसकेपछि सत्य तथ्य आउँछ।
त्यो चिर्न त उहाँहरू सरकारमा हुनुहुन्छ, जति पनि मजाले चिर्न सक्नुहुन्छ नि, सडकमा आएर चिर्नु पर्दैन नि। अब मलाई त अचम्म के लागेको छ भने अहिलेको परिप्रेक्ष्यमा सत्तारूढ दल पनि आन्दोलनमा सडकमा है,
हो, तपाईँले स्ट्याटस पनि लेख्नु भएको छ, एकदम मिठोसँग लेख्नु भएको छ।
विपक्षी दल पनि आन्दोलनमा है, सरकारमा हुने पनि आन्दोलनमा, सरकारमा नहुने पनि आन्दोलनमा, संसदमा पुगेका दल पनि आन्दोलनमा, संसदमा नपुगेका दल पनि आन्दोलनमा, संविधान मान्ने पनि आन्दोलनमा, संविधान नमान्ने पनि आन्दोलनमा, हामी जस्ता होइन।
हो,
भनेपछि त यो आन्दोलनभित्र एउटै हप्ताभित्र थुप्रै आन्दोलनहरू जुटेका छन् है। यो आन्दोलनभित्रको अर्को आन्दोलनको रहस्य के छ? कतै बाहिरबाट प्रायोजित आन्दोलन पो हो कि त कुनै कुनै भन्दैछु है म, सबै चाहिँ भन्दिनँ, कुनै होइन। र यसरी प्रायोजित आन्दोलनले गर्दाखेरि अहिले सबैले फेरि कार्यकारी राष्ट्रपतिको मुद्दा उठाइरहेका छन् होइन। कार्यकारीको राष्ट्रपतिको मुद्दा उठाउने अनि सबैले एकपछि अर्को आन्दोलन सुरु गर्ने, एक एक दिन बिराएर होइन। त्यो हेर्दाखेरि त कतै नेपाललाई चाहिँ गृहयुद्धमा धकेलेर जेलेन्स्की उत्पादन गर्ने या लेन्डुप दोर्जे उत्पादन गर्ने हो कि भनेर एउटा शङ्का गर्ने ठाउँ चाहिँ मैले देखेको छ होइन। सत्तापक्षको मान्छे सडकमा गएका छन् अनि नारा के लाउने? केपी ओली मुर्दाबाद त पक्कै भन्ने होइन होला होइन। भ्रष्टाचारीलाई कारवाही गर भन्ने नारा लगायो भनेदेखि भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
ठाउँमा उहाँहरू नै हुनुहुन्छ। रमा सिंह उहाँ समाचार वाचकमा मात्रै सीमित हुनुहुन्न, अहिले पछिल्लो पटक उहाँ राजनैतिक अभियन्ता पनि हुनुहुन्छ। र अर्को भुल्दै नहुने कुरा के छ भने देशकै पहिलो महिला प्लेयर क्याप्टेन समेत हुनुभयो। रमा सिंहजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब समाचार वाचक त पहिलो भइहाल्नुभयो,
केमा भन्नु भएन नेपाल टेलिभिजनमा
तपाईँ नेपाल टेलिभिजनमा चाहिँ पहिलो समाचार वाचक हो।
पहिलो महिला प्लेयर भन्नुभयो, कुन खेलको भन्नु भएन?
बताइदिनुहोस्।
नेपालमा महिला फुटबलको स्थापनासँगै नेपालको राष्ट्रिय टिमको कप्तानी गरेर अन्तर्राष्ट्रिय गेम खेलेको हुँ।
हजुर,
म नेपालको महिला राष्ट्रिय टिमको पहिलो कप्तान हुँ।
अनि जितेर आउनुभयो कि हार्नुभयो?
जित्नु र हार्नु त त्यो बेला खेल्नु नै सबभन्दा ठुलो कुरा थियो। आजभन्दा 40 वर्ष अगाडि हामीले यति छोटो छोटो हाफ प्यान्ट लागेर मैदानमा फुटबल खेल्नु नै ठुलो कुरा थियो। त्यसमा जित र हार हुँदैन थियो
त्यतिखेर महिलाहरू हाफ प्यान्ट लाएर मैदानमा फुटबल खेल्न जाँदा मान्छेले भन्न चाहिँ के भन्थ्यो? अहिले त ए महिलाहरू हाफ प्यान्ट लाउँछन् भन्छन्,
होइन। अगाडि त केही भन्दैन थियो, नेपालीको बानीहरू अगाडि त केही भन्दैनन् होइन। तर अहिलेको जस्तो रङ्गशाला थिएन।
कुरा काट्छन् है पछाडि।
रङ्गशालाको चाहिँ पूर्वतिरको प्याराफिट, पूर्व र दक्षिण र उत्तरतिरको प्याराफिट भैँसम्मै जोडिएका थिए होइन। दर्शकहरू भैँसम्मै बस्थे अनि साइडमा गएर थ्रो गर्न पर्यो भनेदेखि र कर्नर किक हान्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ दर्शकहरूले सानसाना ढुङ्गाहरूले टुच्च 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 हिर्काउँथे के।
ए किन राम्रो हान्नुहोस् भनेर?
थाहा छैन, अब केटी मान्छे हो, जिस्का होला नि त
ए अहिले त यति सुन्दर हुनुहुन्छ, उतिखेर कति सुन्दर हुनुहुन्थ्यो?
है। तरुनीमा झन् जिस्काउने भइहाल्यो नि
होइन, आकलन गर्न सकिन्छ, अहिले एकदमै सुन्दर हुनुहुन्छ तपाईँ।
है।
अब यो तपाईँको शारीरिक सुन्दरता मात्रै होइन, तपाईँ मनमा पनि सुन्दर हुनुहुँदो रहेछ।
धन्यवाद तपाईँको लागि।
तपाईँ चाहिँ पछिल्लो पटक फेरि राजनीतिमा होमिनुभयो।
समाचार वाचन गर्दा गर्दै तपाईँ देश विदेशको भ्रमण पनि गर्नुभयो, देश विदेशको अनुभव सँगालेर अहिले देशमा केही गर्छु भनेर अगाडि बढ्नु भएको छ। ठ्याक्कै तपाईँको पछिल्लो राजनैतिक गतिविधि बताइदिइहाल्नुहोस्।
म राजनीतिज्ञ होइन र मेरो अहिलेसम्म राजनीतिक गतिविधि पनि छैन।
होइन, तपाईँलाई हामीले सडकमा देखाएका छौँ, विभिन्न आन्दोलनमा विभिन्न एजेन्डामा तपाईँले आवाज दिइरहनु भएको छ, त्यस अर्थमा सोधेको।
नै सुन्नु न, मैले बाबा त्यो यत्तिका मलाई त बोल्न दिनुहोस्। यो अरू एउटा कुनै जन पत्रकारले गरे जस्तो ऱ्याक ऱ्याक नपार्नुहोस्, अब बोल्न पनि दिनु पऱ्यो नि पहिला, होइन? मैले अहिलेसम्म कुनै राजनीतिक दल प्रवेश पनि गरेको छैन, खोल्या पनि छैन र जिन्दगीमा मैले अहिलेसम्म निर्वाचनहरू हुँदाखेरि भोट हाले पनि छैन है।
खोलेको छैन प्रवेश। हजुर,
एउटा मेरो विशेषता हो क्या यो। त्यसले गर्दाखेरि अहिले म चाहिँ जनता सामाजिक र राजनीतिक रूपमा चाहिँ अवेर भएन, होइन, सचेत भएनन्। जनतालाई सचेत गर्नु पर्यो राष्ट्र निर्माणको लागि भनेर लागिरहेको एउटा व्यक्ति हुँ म।
जनतालाई सचेत गराउनका लागि तपाईँ लाग्नु भएको छ। जनतालाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ अहिलेको नेपाली जनता र नेपाली जनताको राजनैतिक स्तर कुन ठाउँमा देख्नुभयो?
नेपाली जनतालाई अब खै के भनौँ, मैले भनेर त केही हुने होइन, तर हामीले दलका नेताहरूले राम्रो काम गर्न नसक्दाखेरि विगत 35 वर्षदेखि हामीले यही दलका नेताहरूलाई निर्वाचन गरेर पठाएका छौँ। उनीहरू निर्वाचित भएर आउँछन्, 5 पटक 6 पटक 7 पटक प्रधानमन्त्री भए भनेर गर्व पनि गर्छन्, होइन? तर उनीहरूले दिएको कामको रिजल्ट के हो, शून्यमा छ।
जनता अझै पनि डेलिभरी राम्रो दिएको छैन भन्छन्।
त्यसले गर्दाखेरि अब जनताले कस्तो काम गरेका छन्, जनता राजनीतिप्रति कति सचेत छन् भन्ने कुरा त उनीहरूको क्रियाकलापले देखाउँछ, मैले केही भन्नु पर्दैन।
हो, भनेपछि देशका नेताहरूले सरकार बनाउँछन्, सरकार बनाएपछि जे जनताले अपेक्षा गर्छन् त्यो अपेक्षाकृत पुरा नहुँदाखेरि जनताहरू आफ्नो असन्तुष्टि व्यक्त गर्छन्, सडकमा आएर होस् या यसरी अन्तर्वार्ता दिएर होस् या कुनै पनि प्लेटफर्म प्रयोग गरेर। त्यो हेर्दाखेरि हिजो तपाईँ फुटबल प्लेयर हुँदै गर्दा त्योभन्दा पनि अगाडि तपाईँ चाहिँ समाचार वाचन गर्दै गर्दाखेरि पनि त राजनैतिक समाचार आउँथे, त्यतिखेरको राजनैतिक समाचारहरू कस्ता हुन्थे थोरै बताइदिनुहोस्। अहिले र त्यसमा के भिन्नता छ? उस्तै उस्तै हुन्थे कि के हुन्थे?
अब त्यति बेला सडकमा धेरै प्रदर्शन हुँदैन थियो, सडकमा धेरै अराजकता हुँदैन थियो। त्यति बेलाका धेरै राजनीतिक समाचारहरू भनेको चाहिँ धेरै जस्तो मन्त्रीहरूले गर्ने काम क्रियाकलापहरू नै हुन्थ्यो, होइन? वास्तवमा अहिलेको जस्तो अराजक परिस्थिति त्यो बेलामा थिएन, नभएपछि त्यस्ता खालका समाचारहरू पनि हुँदैनथे।
त्यतिखेर अहिलेको भन्दा प्रजातन्त्र अलि सङ्कुचित भएर हो या जनता डराएर हो या के त्यतिखेर आवश्यकता नठानेर हो, के लाग्छ?
होइन, जनता डराएर पनि होइन, प्रजातन्त्र सङ्कुचित भनेर धेरै नै सङ्कुचित पनि होइन हुन त, होइन। तर के भने त्यति बेला मान्छेहरूमा यति धेरै असन्तुष्टि पनि थिएन, होइन? रोजगारी गर्दै विदेश जानुपर्ने परिस्थिति पनि सृजना भएको थिएन, होइन? यी यावत कुराहरूले गर्दाखेरि देशभित्रै सानो बन्द व्यवसाय गरेर खान पुग्ने अवस्था पनि थियो। मान्छेहरू आफ्नै पेसामा, आफ्नै सुरमा, आफ्नै तालमा रमाउँथे।
अब
अहिले चाहिँ मान्छेहरूको महत्त्वाकाङ्क्षा बढ्दै गयो। महत्त्वाकाङ्क्षा सँगसँगै छिमेकीले जे गर्यो त्यही गर्नुपर्ने आकाङ्क्षाहरू पनि बढ्दै गए। त्यसले गर्दाखेरि चाहिँ अहिलेको परिस्थिति सृजना भएको हो कि जस्तो लाग्छ।
यसरी पनि बुझ्न सकिन्छ त्यतिखेर जनताको राजनैतिक चेतना स्तर जुन थियो त्योभन्दा अहिलेका जनताको चाहिँ स्तर बढेको कारणले पनि अहिले चाहिँ बढी चाहिँ
राजनीतिक स्तर, चेतनाको स्तर बढे पनि म भन्दिनँ। राजनीतिक चेतनाको स्तर बढेको भए त राम्रा मान्छे जिताउँथ्यो होला नि त। राजनीतिक चेतनाको स्तर बढेको भएदेखि त देशमा यस्तो चाहिँ यो विकराल स्थिति हुँदाखेरि जनता सडकमा आउँथ्यो होला नि त, होइन?
होइन, राम्रा भन्दा हाम्रालाई जिताउने परम्परा अहिले पनि कायमै छ भन्न खोज्नुभयो।
होइन, राजनीतिक चेतनाको स्तर त म बढ्यो त भन्दिनँ, बरु राजनीतिक चेतनाको स्तर त त्यही बेलामा थियो कि भन्छु म त। किनभने त्यो बेलामा जिताउने मान्छेहरू नैतिकवान मान्छेहरू हुन्थे कि, होइन?
बरु नैतिक हजुर
यो मान्छे नैतिक, मान्छेमा राम्रो नैतिकता छ, यो मान्छेमा राम्रो देश प्रेम छ भनेर जिताउँथे। तर अहिले त होइन, अहिले त एक छाक मासु भात र रक्सीमा बिक्छ भनेर त सबैले भन्दै हिँडिरहेछन्। भनेपछि त
हो त, भोट दिने बेलामा त्यसो गर्छन् जनताले, त्यसकारण पनि राम्रा नेताहरू संसदमा आउन पाइरहेको अवस्था छैन भन्ने खालको गुनासो छ र त्यसलाई चिर्नका लागि तपाईँ अहिले अभियन्ताको रूपमा राजनैतिक रूपमा प्रस्तुत हुनुभएको छ। अब त्यतिखेरको स्तर अहिले बढेको छैन भन्दै गर्दाखेरि र पछिल्लो पटक चाहिँ प्रजातन्त्र त्यतिखेर सङ्कुचित थिएन, अहिले बढी चाहिँ फराकिलो भएको भएन होइन पनि भन्दै गर्दाखेरि यतिखेर चाहिँ राजनैतिक अभियान चलाउनका लागि तपाईँहरू जस्ता धेरै मानिसहरू हामीले देख्न पाउँछौँ। त्यसको एउटा उदाहरण हो दुर्गा प्रसाई। दुर्गा प्रसाईले पनि नागरिक बचाउ अभियान, त्यसमा त अझ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान भनेर सुरुवात गर्नुभयो।
र त्यसमा तपाईँको पनि सहभागिता थियो। कति सुन्दर देखिन्थ्यो सुरुवातमा, अब केही हुन्छ भन्ने। हुन त अहिले पनि दुर्गा प्रसाईप्रति आशा गर्ने जमात ठुलै नै छ। तपाईँ त्यहाँबाट अलगिनुको कारण सोध्न मिल्छ मिल्दैन?
जति भने नि मिल्छ।
ए त्यसो बताइदिनुहोस्।
सबभन्दा पहिला तपाईँले भन्नुभयो दुर्गा प्रसाईले अभियान सुरु गरेर तपाईँ पनि जोडिनु भयो भन्नुभयो, त्यो गलत हो है।
होइन, त्यतिखेर तपाईँसँगै हामीले स्टेजमा देखेका थियौँ।
हामी होइन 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 होइन, तब देख्ने एउटा कुरा हो, व्यवहारिकता एउटा कुरा हो।
हो,
दुर्गा प्रसाईजीलाई गएर सोधे, दुर्गा प्रसाईजीलाई नै गएर सोधे पनि हुन्छ।
जो सहभागी भएको देखेको हिसाबले
हामी सबैले मिलेर सुरु गरेका हौँ होइन, मेरो उहाँले सुरु गरेर मेरो सहभागिता होइन होइन।
त्यही भनेको मैले। हो, सबै एक भएर सुरुमा।
एकै दिन सुरुको दिनदेखि नै हामी सँगै थियौँ। धनै धनै 1-1.5 वर्ष पोहोर सालको मङ्सिर 7 गतेसम्म म सँगै नै थिएँ होइन। उहाँलाई साथ नदिएको पनि होइन होइन। मेचीमा फागुन 1 गते महाराज सरकारलाई बोलाएर बत्ती बाल्ने काममा मैले कस्तो भूमिका खेलेँ दुर्गाजीलाई सोद्धा पनि हुन्छ होइन। मैले आफूले आफ्नो कुरा भन्नु राम्रो, मलाई आफूले आफ्नो आफ्नो नै
दर्शकहरूलाई बताइदिनुहोस् न, दुर्गा सरलाई सोधेर थाहा पाउनुभन्दा तपाईँलाई नै सोधेर जनता जान्न चाहन्छन् तपाईँको भूमिका कस्तो थियो,
म जतिसुकै जनता जान चाहन्छन् भन्नुभयो भने म आफ्नो बखान आफै गर्दिनँ कि होइन।
अनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, दुर्गा प्रसाईलाई सहयोग गर्नुभयो।
सुन्न होइन, अनि मैले महत्त्वपूर्ण भूमिका खेल्या भन्दा पनि हामी सबैले मिलेर एउटा निष्कर्षमा पुग्नुपर्छ, एउटा चाहिँ वैकल्पिक शक्ति चाहिन्छ भनेर लागेको हो नि त होइन। तर म गत वर्षको फागुन 7 गतेसम्म उहाँसँगै थिएँ। फागुन 7 गतेको आन्दोलनमा म दौडा दौड गरेर अमेरिका गएको थिएँ दसैँ तिहार मान्नलाई।
मङ्सिर 7 गते
मङ्सिर 7 गते दौडा दौड गरेर आएको पनि हो यहाँ होइन। तर कस्तो परिस्थिति भयो भने मङ्सिर 7 गतेको आन्दोलनलाई हामीले निरन्तरता दिने भनेको थियौँ। अब त्यो कस्तो के त्यसभित्र धेरै परिवेशहरू छ, त्यो कुरा गऱ्यो भने लामो हुन्छ, म निरन्तरता गएन। अनि नगइसकेपछि अब त्यसपछि चाहिँ अनि अब भएन भनेर बेला बेलामा दुर्गाजीसँग मेरो एउटा मात्रै गुनासो के छ भनेदेखि उहाँले मै बसेको मञ्चबाट महिलाहरूलाई गाली गरिदिनुहुन्थ्यो कि मलाई चाहिँ त्यो कुरा चित्त नबुझेको हो कि उहाँले होइन होइन सुन्नुहोस् न, अब उहाँ सबैले उहाँलाई भन्छन् कि उहाँको चाहिँ मुख छुच्चो छ भनेर होइन।
महिलालाई गाली गरेकै कारण उहाँ एकपटक पक्राउ पुर्जी जारी भएर पक्राउ पनि पर्नुभयो। अहिले पनि त्यो मुद्दा विचाराधीन छ। तर उहाँले महिलालाई उद्धार गरेको पनि त छ नि, दुइटै हेर्नु पर्यो नि।
सुन्नुहोस् न, त्यो कुरा भएन। उहाँले महिलालाई उद्धार गर्नुभयो होला, उहाँले धेरै काम राम्रो गर्नुभयो होला, तपाईँले धेरै काम राम्रो गर्नुहुन्छ, मान्छे कसैले प्रशंसा गर्दैन, तर तपाईँले एउटा गलत काम गर्नुभयो भने तपाईँलाई मान्छेले लाठो लाएर लखट्छन्, हो कि होइन भन्नुहोस् न।
सही भन्नुभयो, त्यो खालको छ।
अनि उहाँले एउटा दुईवटा मञ्चमा चाहिँ मै भएको मञ्चमा महिलाहरूलाई गाली गर्नुभयो, मैले त्यसलाई पनि गम्भीरताको साथ लिएको थिइनँ होइन, उहाँको बोली नै त्यस्तो छ भनेको थिएँ। तर मलाई पछि धेरै महिलाहरूले फोन गरेर तपाईँ जस्तो महिला पनि महिलालाई गाली गरेको मञ्चमा बसेर चाहिँ सहेर ठुलो ठुलो हेरेर बस्ने भनेर धेरै नै नै धेरै नै नै त्यो त त्यस्तो कुरा मसँग सोध्दै नसोध्नु, जति कोट्याए पनि मेरो मुखबाट आउँदैन ती कुराहरू कि मैले
भन्न मिल्ने भए यतिखेर के गाली गरे होला भनेर, किनभने हामीलाई सुन्ने दर्शकहरूले त्यो चासो राख्नुपर्ने हुनसक्छ। होइन भनेको उहाँले के भन्नुभयो भनेर नभनौँ, मतलब
होइन। उहाँले त एउटा त उदयपुरमा भएको एउटा घटनामा त उहाँले भन्नुभएको, उहाँले चितवनको महिलाहरूलाई गाली गर्नुभएको थियो, उदयपुरको चाहिँ म भन्न सक्छु, अर्को त कुन ठाउँ भने मैले ठाउँ बिर्सेँ। अनि उहाँले के भन्नुभयो भने चितवनका महिलाहरू रवि लामिछाने चाहिँ महादेव जस्तो भिष भाङ खाएर नाङ्गै हिँड्यो भने पनि उनीहरूको पछि पछि लाग्दै हिँड्छन्, त्यस्ता छन् महिलाहरू भन्नुभयो उहाँले होइन।
होइन भने त्यो रवि लामिछानेप्रति त्यति आसक्त छन्, त्यति चाहिँ ब्लाइन्डली सपोर्ट गर्छन् भन्ने अर्थमा लिँदा त त्यसलाई पनि नेगेटिभ लिन नमिल्ला नि।
होइन, त्यो अब हामी अर्थमा लिने कुरा होइन, तपाईँले प्रश्न गर्ने मैले जवाब दिने कुरा हो नि। अर्को थर्ड व्यक्तिले कुन अर्थमा लिन्छ, अर्को व्यक्तिले कुन अर्थमा लिन्छ, त्यो मलाई सरोकार भए विषय पनि होइन।
हो,
तर मलाई महिलाहरूले गरेको प्रश्नको जवाफको कुरा गर्दैछु म। अनि महिलाहरूले त्यस्तो धेरै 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 महिलाहरू त्यति भनिसकेपछि मलाई पनि अब यो दुर्गाजीले चाहिँ हामीले दुर्गाजीलाई धेरै सम्झाएको पनि हो, यस्तो नबोल्नुहोस्, अब हामीसँगै धेरै चाहिँ गाह्रो हुन्छ, हामीलाई नै सेटब्याक हुन्छ भन्दाखेरि पनि भएन। अनि त्यसपछि बरु म आफै नै शिथिल भएर प्यासिभ भएर बस्दै हो।
ए मुख्य कारण त्यो हो।
त्यति हो। त्यो त म कहीँसँग दुर्गाजीकै अगाडि पनि भनेको छु मैले यो कुरा, दुर्गाजीलाई पनि भन्न सक्छु म यो कुरा। म यसबाहेक दुर्गाजीका अरू सम्पूर्ण कार्यहरूमा, उहाँको सम्पूर्ण अभियानहरूमा मैले अहिले पनि कहिले विरोध गरेको छैन होइन, मैले समर्थनै गरेको छु होइन।
अब यतिखेर दुर्गा प्रसाईको प्रसङ्ग
7 गतेको आन्दोलनको, अब मङ्सिर 7 गतेको आन्दोलनमा आउने विषयमा नि जिल्ला जिल्लाबाट मेरा मान्छेहरूले पनि मलाई फोन गर्छन् होइन। मैले कहिले दुर्गाजीको आन्दोलन नआऊ भनेको छैन। तिमीहरू दुर्गाजीलाई नै फोन गर, उहाँसँगै व्यवस्था गर, उहाँसँगै कुरा गर भनिदिन्छु म।
भन्ने कुरा पनि भएन। मलाई सम्पर्क गर्नुभयो, धन्यवाद। होइन, अब दुर्गा प्रसाईकै प्रसङ्गमा हामी आजको मात्रै घटनालाई लिएर थोरै विवेचना गरौँ।
धन्यवाद।
उहाँले हिजो मात्र एउटा पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित भ्रष्टाचारको केही डकुमेन्टहरू भनेर प्रदर्शन गर्नुभयो। लगत्तै त्यसका कारणले आज उहाँलाई पक्राउ पुर्जी जारी गरियो र यतिखेर पक्रिएको अवस्थामा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान जारी छ। अब तपाईँले पनि सायद हेर्नुभयो होला त्यो पत्रकार सम्मेलनका सामग्रीहरू, के भन्न चाहनुहुन्छ? ती सामग्रीप्रति तपाईँको धारणा के छ?
होइन, अब त्यो सामग्री इन्भेस्टिगेसनमा गइसकेको छ होइन।
अब सरकारले छानबिन गरेर गलत हो या सही हो भन्नु पर्यो, होइन? सरकारको तर्फबाट कुनै पनि वक्तव्य आएको छैन, तर व्यक्ति व्यक्तिका तर्फबाट कोही चाहिँ सही हो भन्दै आएछन्, कोही चाहिँ गलत हो, कोही चाहिँ फेक चेक हामीले के अरे फ्याक्ट चेक गरेको त्यो पनि गलत हो भन्दै आएका छन्, होइन? त्यसकारण अब त्यो म अहिले मेरो ठाउँमा बसेर मैले यो सही हो या गलत हो भन्न म सक्ने अवस्थामा छैन, किनभने किनभने त्यो अनुसन्धान सरकारले छुट्टै अनुसन्धान गर्नु पर्यो र यो गलत हो भने गलत हो भन्नु पर्यो, सही हो भने सही हो भन्नु पर्यो, होइन?
अनि त्यो त कसैले पनि सक्दैन, किनभने अनुसन्धान भइसकेपछि सत्य तथ्य आउँछ।
गलत हो भनेदेखि सरकारले दुर्गा प्रसाईलाई कारबाही गर्नु पर्यो, सही हो भनेदेखि के अरे केपी ओली शर्माले चाहिँ राजीनामा गर्नु पर्यो र यो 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 हिसाब किताब देखाउनु पर्यो जनतालाई।
अब अहिले सरकारले चाहिँ त्यसलाई गलत हो पनि भन्न सकेको अवस्था छैन, अनुसन्धानका लागि ल्याइएको छ। यद्यपि एमाले समर्थकहरूले यो चाहिँ फेक हो भन्ने दाबी गर्नु स्वाभाविक पनि भयो, सत्य तथ्य भोलि आउनेछ। तर दुर्गा प्रसाईले चाहिँ कन्फिडेन्टली के भन्नुभयो भने केपी शर्मा ओलीको कम्बोडियामा उक्त कम्पनीमा लगानी छ भनेर आज मात्रै होइन, महिनौँ अगाडिबाट भन्दै गरेको अवस्था थियो र एक दिन म त्यो फाइल खोल्छु भनेर पटक पटक उहाँले झकझकाइरहनु भएको अवस्था पनि थियो, चेतावनी रूप जस्तो दिइरहनु भएको थियो। अन्तत उहाँले त्यो छताछुल्ल पारिदिनु भयो। तर त्यो डकुमेन्ट चाहिँ कुनै एक व्यक्तिसँग गरिएको भिडियो अन्तर्वार्ता जस्तो देखिन्थ्यो र त्यसलाई स्क्रिनसट गरिएको जस्तो पनि देखिन्थ्यो। अब यो फेक हुन पनि सक्ला, सत्य हुन पनि सक्ला, तपाईँले बारेमा भनिसक्नुभयो, त्यही अनुसार अगाडि बढोस् भन्ने कामना पनि गर्नु भइसक्यो। तर दुर्गा प्रसाईले त्यत्तिकै बिना आधार त्यसरी गरे होलान्, त्यस्ता खालका हुन् दुर्गा प्रसाई? तपाईँ दुर्गा प्रसाईलाई नजिकबाट चिन्नुहुन्छ र यो गर्नुको पछाडि यो मङ्सिर 7 मा हुने आन्दोलन र त्यसमा पनि नेकपा एमाले पनि जन जागरण अभियान भनेर एकै मितिमा जुन आन्दोलनको मिति तय गरेको थियो, योसँग जोडिन्छ के लाग्छ?
नै त्यसलाई यससँग किन जोड्नु? यदि अब दुर्गा प्रसाईजीले त्यो निकालेको त्यो कुरा सही हो भनेदेखि र दुर्गा प्रसाईजीले बायस नभइकन यस्ता कामहरू गर्ने हो भनेदेखि चाहिँ उहाँले आरजु देउवाको नि खाता होला, त्यो पनि निकाल्नु पर्यो, होइन? प्रचण्डको नि खाता दुबईमा छ भनेर सुनिन्थ्यो छोराको नाममा, त्यो पनि निकाल्नु पर्यो, होइन? भ्रष्टाचार भनेको त निकाल्ने हो भने सबैको बराबर निकाल्न सक्नुपर्छ, होइन?
त्यो प्रश्न सोधियो त्यहाँनिर एकजना पत्रकारले के भन्नुभयो, तपाईँ किन केपी शर्मा ओलीका विरुद्धमा मात्रै यस्ता गतिविधि गर्नुहुन्छ, के केपी शर्मा ओली मात्रै हो भनेर भन्दा होइन, म अरूको पनि समयमा गर्छु भन्नुभयो।
होइन, बुझ्नु भएन? निकाल्नु पर्यो नि त। अनि उहाँले निष्पक्ष गर्नुहुन्छ भन्ने छैन,
तर निकाल्न त निकाल्नुहुन्छ, त सत्य तथ्यको गहिराइमा नपुगिकन खालि अर्काको चरित्र हत्या गर्ने गरी मात्रै निक्लेको हो कि भन्ने आशंका पनि गर्नेहरू छन्। त्यसो गर्न मिल्ला भन्ने प्रश्न छ।
होइन? त्यो मिल्ला नमिल्ला अब उहाँले निकालेको उहाँले नै जान्नुहुन्छ मिल्ला नमिल्ला भन्ने कुरा चाहिँ, होइन? अब म मेरो ठाउँमा म भयो भने चाहिँ सत्य तथ्य नभइकन म कुनै पनि कुराहरू निकाल्दिनँ र एउटा मात्रै व्यक्तिको पछाडि खोइरो खनेर म लाग्दा पनि लाग्दिनँ, यदि आफूले चाहिँ स्पष्ट भएर काम गर्ने, निष्पक्ष भएर काम गर्ने हो भनेदेखि, होइन? जहाँसम्म रह्यो तपाईँको अब यही 7 गतेको आन्दोलनको लागि भन्ने कुरा छ। 7 गतेको आन्दोलनको लागि उहाँले यो निकाल्नु भएको हो होइन, त्यो त हिजो त उहाँले प्रेस कन्फरेन्समा भन्नुभयो कि भएन मलाई थाहा छैन, होइन?
है, उहाँले के भन्नुभयो, एकैछिन रोकेँ यहाँलाई।
तर 7 गतेको सुन्नु न, 7 गतेको आन्दोलनमा उहाँले आन्दोलन निकाल्नुभयो अथवा उहाँले आन्दोलन निकाल्दाखेरि अलिकति मान्छे कम आउने भयो जस्तो देख्नुभयो, अनि यो गऱ्यो भनेदेखि त बरु चाहिँ मैले पोस्टपोन गर्न सक्छु कि भन्ने एउटा आशय पनि हुनसक्छ। भने सोच्नु जताबाट पनि सोच्न सकिन्छ, होइन?
त्यसरी पनि शङ्का गर्न चाहिँ सकियो, यद्यपि सत्य के हो त उहाँको आत्मालाई थाहा छ।
होइन, सोच्न त तपाईँको चारवटा तपाईँ कतै हिँड्दै हुनुहुन्छ, चौबाटो आयो भने तपाईँ जुन बाटो पनि जान सक्नुहुन्छ नि त, अब सोच्न जताबाट पनि सकिन्छ, होइन?
हो,
अथवा उहाँले मैले यस्तो गरेपछि झन् धेरै मान्छे मेरोमा आन्दोलनमा आउँछन् भनेर गरे पनि हुनसक्छ, होइन?
अब दुर्गा प्रसाई बिनाको आन्दोलनमा सहभागिता आउने तपाईँ आकलन गर्न सक्नुहुन्छ कि?
नै अब अहिले तत्कालै अहिले केही भनिहाल्न सक्ने अवस्था छैन। भोलिसम्म हामीले 24 घन्टा हामीले कुर्नुपर्ने हुन्छ, होइन? किनभने आन्दोलन नजिकै छ, पर्सिने पर्सिने छ आन्दोलन। अब भोलिदेखि त सहकारीको आन्दोलन छ, होइन? अब हिजो मात्रै दुर्गा प्रसाईजीहरूसँग हामीले चाहिँ वाट्सएपमा चाहिँ ग्रुप कल गरेका थियौँ। अब ग्रुप मैले कुरा गरेँ होइन, हाम्रो ग्रुपमा उहाँले बोल्नु भएको थियो।
ए, तपाईँले हिजो मात्र कुराकानी गर्नुभयो?
उहाँले त्यो ग्रुपमा बोल्दाखेरि उहाँले मलाई आज भोलि नै समात्न सक्छु त भन्नुभएको थियो, होइन?
ए, दुर्गा प्रसाईले हिजो दिउँसो पत्रकार सम्मेलन गर्नुभयो र तपाईँहरूसँग बेलुका कुराकानी हुँदा
बेलुका बेलुका हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो ग्रुपमा बोल्दाखेरि चाहिँ मलाई आज भोलि नै समात्न सक्छ भन्ने भन्नुभएको थियो, होइन? अब हामीले चाहिँ त्यति सिरियसली लिएको थिएनौँ। समातिहाल्ला भने समात्यो भने 7 गते समात्ला भन्ठानेको थियौँ हामीले, होइन, समातेन, अब आजै समात्यो। त्यसको चाहिँ अब उहाँको आन्दोलन अब ले कस्तो रूप लिन्छ भन्ने कुरा त आन्दोलन चाहिँ यसपालि चाहिँ अलिक अप्ठ्यारो छ कि आन्दोलनले यसै रूप लिन्छ भनेर, किनभने एमाले पनि आन्दोलन निकालेको छ, होइन। अब अर्कै के घोषणा सभा भनेको छ कि के भनेको छ थाहा छैन, खबरदारी जनजागरण अभियान भनेको छ, होइन, भनेको छ।
जनजागरण अभियान, जनतालाई जगाउने अभियान।
अनि अब त्यो त कन्फ्रन्टेसन भयो नि त, सरकारमा बस्ने मान्छेहरूले
र नेकपा एमालेका महासचिवले के भन्नुभयो भने हामीप्रति जुन भ्रम सिर्जना गरिएको छ विभिन्न व्यक्तिहरू विभिन्न समूहहरूबाट, त्यो चिर्नका लागि भनेर भन्नुभएको छ।
होइन, त्यो चिर्न त उहाँहरू सरकारमा हुनुहुन्छ, जति पनि मजाले चिर्न सक्नुहुन्छ नि, सडकमा आएर चिर्नु पर्दैन नि। अब मलाई त अचम्म के लागेको छ भने अहिलेको परिप्रेक्ष्यमा सत्तारूढ दल पनि आन्दोलनमा सडकमा, है,
हो, तपाईँले स्ट्याटस पनि लेख्नु भएको छ, एकदम मिठोसँग लेख्नु भएको छ।
विपक्षी दल पनि आन्दोलनमा, है, सरकारमा हुने पनि आन्दोलनमा, सरकारमा नहुने पनि आन्दोलनमा, संसदमा पुगेका दल पनि आन्दोलनमा, संसदमा नपुगेका दल पनि आन्दोलनमा, संविधान मान्ने पनि आन्दोलनमा, संविधान नमान्ने पनि आन्दोलनमा, हामी जस्ता, होइन।
हो।
भनेपछि त यो आन्दोलनभित्र एउटै हप्ताभित्र थुप्रै आन्दोलनहरू जुटेका छन्, है। यो आन्दोलनभित्रको अर्को आन्दोलनको रहस्य के छ? कतै बाहिरबाट प्रायोजित आन्दोलन पो हो कि त कुनै कुनै भन्दैछु है म, सबै चाहिँ भन्दिनँ, कुनै, होइन। र यसरी प्रायोजित आन्दोलनले गर्दाखेरि अहिले सबैले फेरि कार्यकारी राष्ट्रपतिको मुद्दा उठाइरहेका छन्, होइन। कार्यकारीको राष्ट्रपतिको मुद्दा उठाउने अनि सबैले एकपछि अर्को आन्दोलन सुरु गर्ने, एक एक दिन बिराएर, होइन। त्यो हेर्दाखेरि त कतै नेपाललाई चाहिँ गृहयुद्धमा धकेलेर जेलेन्स्की उत्पादन गर्ने या लेन्डुप दोर्जे उत्पादन गर्ने हो कि भनेर एउटा शङ्का गर्ने ठाउँ चाहिँ मैले देखेको छ। मैले आजै फेसबुकमा यही लेखेको पनि थिएँ।
तपाईँले जुन संविधान मान्ने र नमान्ने भन्नुभयो, एक त तपाईँले स्ट्याटसमा पनि लेख्नुभयो, जे लेख्नुभयो त्यही बताउनु भयो कि सबै आन्दोलित छन् यतिखेर, सत्ता पक्ष त कम्तीमा आन्दोलित नहुनुपर्ने भन्ने तपाईँको आशय आयो।
होइन, सत्तापक्षको मान्छे सडकमा गएका छन् अनि नारा के लाउने? केपी ओली मुर्दाबाद त पक्कै भन्ने होइन होला, होइन। भ्रष्टाचारीलाई कारवाही गर भन्ने नारा लगायो भनेदेखि भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो ठाउँमा उहाँहरू नै हुनुहुन्छ, होइन।
ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
अब उहाँहरूले के नारा लाउने त मैले कुरा बुझेको छैन कि, होइन।
अब 7 गते हामी बुझौँ होइन, हेरौँ के के हुँदो रहेछ त्यहाँ। तर अब अर्को तपाईँले
त्यही त 7 गते सत्तापक्षले यसरी आन्दोलन भइरहेको ठाउँमा आएर त्यो जनजागरण गर्दाखेरि कतै कन्फ्रन्टेसन नहोस् र सामान्य नागरिकहरू घाइते र मर्ने वातावरण नबनोस्, म चाहिँ यो भन्छु कि झडप नहोस्।
झडप नहोस्, कन्फ्रन्टेसन नहोस्। तर कतिपयले के भन्छन् भने दुर्गा प्रसाईलाई हतोत्साहित गर्नका लागि भनौँ न, गत वर्ष पनि त्यस्तै त्यही मितिमा आयोजना गरिएको थियो, यसपालि पनि त्यसकै लागि गरिएको थियो भन्ने पनि विश्लेषण छ। दुर्गा प्रसाईले पनि त्यही भन्नुभयो, हामीले नै गरेको दिन किन गर्नुपर्ने भन्नुभयो। र दुर्गा प्रसाईले 7 गतेको आन्दोलनका लागि माइतीघर मण्डलामा अनुरोध गर्नुभएको भन्नुभयो, तर नेपाल सरकारले रिङ रोड बाहिर भनेर भन्नुभएछ। यो दुर्गा प्रसाईसँग चाहिँ नेपाल सरकार केही न केही डराएकै अवस्था हो।
होइन, पोहोर साल गर्दाखेरि पनि हामीलाई, पोहोर साल म त यहाँ आइपुगेको थिइनँ, त्यही दिनभन्दा एक दिन अगाडि मात्रै आइपुगेको हो। पोहोर साल पनि के अरे माइतीघर मण्डला माग्दाखेरि चाहिँ उहाँहरूलाई बल्खु नै जाऊ भनेर पठाएको अरे भन्ने सुनेको थिएँ।
हो,
अब यसपालि पनि त्यो भन्यो भने त्यसलाई ठुलो कुरा मान्नु भएन कि त पोहोर साल दिएर यसपालि नदिएको भएदेखि चाहिँ डराएको भन्नु मिल्थ्यो। पोहोर साल पनि त हामी गएर त बल्खुमै गरे हो, यहाँ गरे होइन, होइन। अब मनसँगै थिएँ, डराएको चाहिँ होइन, डराएको भन्न चाहिँ मिल्दैन।
त्यतिखेर तपाईँसँगै हुनुहुन्थ्यो।
तर के भने सत्तापक्ष चाहिँ प्रतिपक्ष, त्यो पनि प्रतिपक्ष पनि होइन, अझ संसदको प्रतिपक्ष पनि होइन, सडकको प्रतिपक्षसँग चाहिँ कन्फ्रन्टेसन गर्नलाई सडकमा उत्रिनु चाहिँ हुँदैन थियो भन्ने मेरो मान्यता हो कि।
अब संविधान मान्ने र नमान्ने भन्दै गर्दा
किनभने प्रजातन्त्रमा विरोध गर्न पाइन्छ, होइन।
अवश्य पनि पाइन्छ,
प्रजातन्त्रमा छाडा शब्द प्रयोग नगरिकन गाली गलौज जति पनि गर्न पाइन्छ, होइन। तर त्यसलाई चाहिँ सरकारले चाहिँ ओहो होइन यो चाहिँ अति भयो भनेर कन्फ्रन्टेसनमा जान हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
तर यतिखेरको राजनैतिक गतिविधि हेर्दाखेरि आन्दोलनरत पक्षको र सत्ता पक्षको व्यवहार हेर्दाखेरि चाहिँ के देखिन्छ भने आन्दोलन गर्नेहरूले जुन स्तरमा आन्दोलन गर्नुहुन्छ उहाँहरूलाई सरकारले पनि धेरै सिरियसली नलिएको यो एउटा परम्परै भइसक्यो, मानव सबै थोक पचिसक्यो र आन्दोलन गर्नेहरूले पनि जे पनि बोल्न पाइने खालको जस्तो छुट पाइन्छ भने जस्तो अवस्थामा देखिन्छ। अब पचाएको भन्ने वर्ड हुन्छ नि, यो धेरै भइसकेपछि चाहिँ एकपटक जुन लेभलमा हामी गाली गर्दा शब्द प्रयोग गर्छौँ त्यसलाई बढाउँदै बढाउँदै जाँदा पनि त्यो छुट दिइरहेको एक खालको प्रजातन्त्रको चाहिँ फराकिलो रूप हामीले देशमा देखिरहेका छौँ।
प्रजातन्त्र आएको छ भन्दैमा घरमा बाउलाई कुट्नु पाइन्छ र? पाइँदैन नि।
तर यहाँ त अनि तपाईँ जस्ता बोल्ने मान्छेहरूलाई कुट्नेहरू पनि छन्।
प्रजातन्त्र आयो भन्दैमा तपाईँले बाउआमालाई डोकोमा लगेर फाल्ने हो र? यो मेरो बाबुआमा त असाध्यै अप्रजातान्त्रिक भयो भनेर त्यो त हुँदैन नि, होइन? तपाईँको घरको मर्यादा, तपाईँको समाजको मर्यादा, होइन, तपाईँको देशको राष्ट्रको मर्यादा भित्र त सबैजना रहनु पर्यो नि, त्यो सत्तापक्षी होस् या प्रतिपक्षी होस्, होइन र? फेरि हाम्रो सनातन संस्कृतिले के सिकाउँछ भनेदेखि वसुधैव कुटुम्बकम भन्छ। संसारभरिका सबै मान्छेहरू हाम्रा मित्र हुन्, हामीले सबैलाई चाहिँ सम्मान गर्नुपर्छ भन्छौँ, होइन? अनि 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 होइन, सरकारलाई सहयोगै गर्नुपर्छ भन्ने छैन, होइन?
असहायलाई सहयोग गर्ने, हाम्रो
सरकारले राम्रो काम गरेको छैन भने असहयोग पनि गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ, तर विरोध गर्ने पनि हद हुन्छ, सीमा हुन्छ कि, होइन? र
जापानबाट रतन कार्कीले बोले जस्तो बोल्न मिल्दैन।
उहाँले के बोल्नुभयो मलाई थाहा छैन, मैले सुनेको छैन, मलाई साँच्चै नै मलाई थाहा छैन।
ए तपाईँलाई त्यो थाहा छैन अहिलेसम्म? साँच्चै थाहा छैन कि यहाँ अहिले मिडियामा अन्तर्वार्ता गर्दा मात्रै तपाईँले त्यस प्रसङ्ग नउठोस् भनेर होइन?
म त्यस्ता त्यो कुराहरू सुनेर हिँड्दिनँ कि।
भनेको अहिले नयाँ पुस्ता एउटा सामाजिक सञ्जालको प्रभाव पनि भनौँ, अहिले त अब मिडिया भनेर पहिला तपाईँको पालामा जस्तो नेपाल टेलिभिजन, रेडियो नेपाल सीमित छैन नि, होइन? फराकिलो भएको छ दायरा। त्यसकारण जस्ता सूचना पनि छरिएर जहाँ पनि पुग्ने देखिन्छ, पुगेको देखिन्छ र त्यसको प्रभाव नकारात्मक सकारात्मक दुइटै छ। र रतन कार्की भन्ने एकजना मान्छेले त्यसरी रङ्गशालामा महिला फुटबल भइरहेको अवस्थामा केपी शर्मा ओली देशका प्रधानमन्त्री पुग्नुभयो र त्यहाँ चाहिँ प्लेयरहरूसँगको भेटघाटका क्रममा र प्लेयरहरूलाई पुरस्कार लगायतका कुराहरू वितरण गर्ने क्रममा त्यो भिडियो आएको थियो। तपाईँले थाहा पाइनु भन्नुभयो त दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ।
म रङ्गशालामै थिएँ नि त्यो बेलामा।
र त्यहाँ चाहिँ यो अहिलेको नयाँ पुस्ताले को एउटा प्रतिनिधि पात्रको रूपमा हामीले चर्चा गर्न खोजेको, खास यो ठुलो कुरा होइन र यो चाहिँ पुरानो पनि भइसकेको हो। भन्नाले अहिलेको यो खालको जुन चरित्र छ हामी नयाँ पुस्तामा, अहिले शिक्षाको पनि विकास भएको छ, नैतिक चाहिँ शिक्षाको पनि एउटा स्तर बढेको हुनुपर्ने, तर त्यस्तो पनि देखियो।
छैन, नेपालमा नैतिक शिक्षा दिन बन्द गरिएको छ अहिले।
नैतिक शिक्षा भन्ने विषय नै हाम्रो पालामा भए जस्तो अहिले छुट्टै छैन।
नैतिक शिक्षा भन्ने कस्तो हुन्छ भने नैतिक शिक्षा तपाईँको पहिलो पाठशाला घरबाटै सुरु गर्ने हो कि। मैले कस्तो आचरण अहिले गरिरहेको छु मेरो आमा बाउले सिकाएको कि पहिला, होइन? मेरो आमा बाउले घरबाट 3-4 वर्षसम्म जे सिकाउँछन् मैले त्यो किन्डर गार्डन स्कुलमा गएपछि त्यही प्रदर्शन गर्ने हो र त्यसपछि त्यो किन्डर गार्डन स्कुलले मलाई सिकाउने हो कि नैतिक शिक्षा भनेको। मैले अहिले सडकमा हिँड्ने मान्छेलाई जस्तो व्यवहार गर्छु त्यो मेरो संस्कार हो कि,
हो। यद्यपि उनले माफी मागिसकेको अवस्था छ र आगामी दिनमा त्यो हदसम्मको सामाजिक सञ्जाललाई प्रयोग गरेर कसैले पनि अगाडि नबढौँ भन्ने पनि चाहन्छन्, होइन? मानिसहरू त्यो सोच राख्छन्।
होइन?
तपाईँले
जे पनि बोल्न पाइन्छ, जे पनि लेख्न पाइन्छ, जतिसुकै छाडा पनि बोल्न पाइन्छ भन्ने हो भने त सामाजिक सञ्जालमा तपाईँले छाडा हाल्न साथ तुरुन्तै निकालिदिन्छ नि त। किन निकाल्छ त? जे पनि त गर्न पाइँदो रहेछ नि त, पाइँदो रहेछ त, पाइँदो रहेनछ नि त। जब हामीलाई थाहा छ जे पनि गर्न पाइँदैन, जब हामीलाई थाहा छ हाम्रो चाहिँ लिमिटेसन यति हो, जब हामीलाई थाहा छ हाम्रो संस्कारमा हामी योभन्दा बढी बोल्न हुँदैन है, हाम्रो समाजमा हाम्रो बेइज्जती हुन्छ भन्ने थाहा छ भने त्यो थाहा पाउँदा पाउँदै त्यो कामहरू किन गर्ने भन्छु म त।
थाहा पाउनका लागि त एउटा भ्रष्टाचारीले पनि, जसले भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरिसकेपछि दण्डित होइन्छ भन्ने त पक्कै थाहा छ नि, र पनि भ्रष्टाचार भइरहेको अवस्था छ। र अब यो जुन अहिले हामीले प्रसङ्ग उठायौँ त्यो खालको गतिविधिमा संलग्न एक नेपाली युवा विदेशबाट अब यहाँ पनि उहाँलाई कारवाही गरिएन भने दण्डहीनता जुन भनिन्छ, अब भोलि अर्कोले पनि ए रतनले त्यस्तो बोल्दा केही पनि भएन, मैले नि बोल्दा केही नहुने रहेछ भनेर प्रेरित हुने सम्भावना पनि हुन्छ। त्यस अर्थमा उहाँलाई कारवाही हुन्छ भन्ने खालको कुराहरू पनि भइरहेको छ। यद्यपि माफी मागिसकेपछि मिना पनि हुन सक्ला, त्यो अब सरकार नै जानोस्। अघि तपाईँले संविधान मान्ने र संविधान नमान्ने भनेर भन्नुभएको थियो। संविधान नमान्न पाइन्छ र भन्ने एउटा प्रश्न पनि होला, होइन? तर संविधानमा आवश्यक संशोधन हुन पर्ला, त्यहाँ यदि गलत छन् अथवा अव्यवहारिक छन् भने त्यो यो गर्नुपर्छ भनेर भन्नेलाई संविधान नमान्ने भन्न पनि मिलेन। र लेन्डुप दोर्जे पनि भन्नुभयो, एउटा चाहिँ जेलेन्स्की प्रवृत्ति पनि को चाहिँ जन्म हुन लागेको हो कि पनि भन्नुभयो। यी आन्दोलनै आन्दोलनका श्रृङ्खलाहरू थपिरहँदाखेरि तपाईँले इङ्गित गर्न खोज्नुभएको को भनेर त भन्न पनि अप्ठ्यारो, तपाईँले पनि भन्नुहुन्न होला, यद्यपि दर्शक श्रोताहरूले बुझ्नुहुन्छ। अब पछिल्लो पटक रवि लामिछानेलाई पनि पक्राउ गरेर अनुसन्धान गरिरहेको अवस्था छ।
तपाईँलाई सोध्न किन अप्ठ्यारो भयो? मलाई त भन्न अप्ठ्यारो छैन, बरु तपाईँलाई नै सोध्न चाहिँ अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई।
अनि मलाई सोध्न अप्ठ्यारो छैन, किन जनताले जान्नुपर्छ। तपाईँले आरोप लगाउनु चाहिँ मिलेन, यो फल्ना चाहिँ जेलेन्स्की भएर आउँदैछ, फल्ना चाहिँ लेन्डुप भएर आउँदैछ भन्न त पाइएन।
नै, मैले कसैको नाम ल्याएको छैन, मैले कसैको नाम लिएको छैन। मैले के भनेको छु भनेदेखि हामीले परिवर्तन खोजेका छौँ, तर कार्यकारी पदको राष्ट्रपति ल्याउँदाखेरि त्यो राष्ट्रपतिकै निर्णय सर्वेसर्वा निर्णय हुनसक्छ, संविधानले त्यसो गर्छ।
तर त्यस्ता कोही नआउन्, त्यस्तो भएर कोही नआउन्, हाम्रो पनि कामना छ। त्यो हुनसक्छ हो
एक व्यक्तिको सर्वेसर्वा निर्णयले गर्दाखेरि कतै जेलेन्स्की नजन्मियोस्, जेलेन्स्कीको पनि एक व्यक्तिको निर्णय हो नि त।
भने नि। त्यसो भए कार्यकारी राष्ट्रपतिको
अनि सुन्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस्। अनि एक व्यक्तिको निर्णय हुँदाखेरि कतै चाहिँ लेन्डुप दोर्जेले गएर सिक्किम इन्डियामा बुझाएको जस्तो नहोस् भन्न खोजेको मैले।
धेरै राम्रो विचार तपाईँको, कसैले पनि त्यो चाहँदैन, त्यो प्रश्नै उठ्ने कुरो भएन।
तपाईँ चाहनुहुन्छ? तपाईँ नेपालमा जेलेन्स्की जन्म चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ नेपाललाई चाहिँ ल चाहिँ इन्डियामा गाभिदियोस् भन्ने चाहनुहुन्छ?
तर त्यति धेरै सशङ्कित हुन पनि जरुरी छ कि छैन?
मलाई जवाब दिनुहोस् न, मलाई जवाब दिनुहोस्। तपाईँ चाहनुहुन्छ?
मैले अघि दिइसकेँ, त्यो कसैले पनि चाहँदैन, कुनै पनि नेपालीले चाहँदैन।
नै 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 नै, तपाईँ राष्ट्रपतिको पक्षधर हुनुहुन्छ होला, म मान्छु।
होइन, हामी कसैको पक्षधर छैनौँ।
सुन्नुहोस् न, एकछिन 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 एकछिनलाई होइन, अब म पत्रकारको रूप देखाउँछु, एकछिन पर्खनुहोस्।
हामी त के हो भने तपाईँ पत्रकारिता गरेको मान्छे हो, पत्रकार कोही कसैको पक्षमा हुनु हुँदैन।
तपाईँ राष्ट्रपतिको पक्षधर हुनुहुन्छ, म हुनुहुन्छ होला, म मान्छु होला भनेको छु, होइन?
होइन, अहिले त हामीले संविधान मान्नुपर्छ।
नै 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 हुनुहुन्छ होला भनेको छु मैले, मान्नुहोस् एकछिन है।
अहिलेको अवस्थामा हामीले
म राष्ट्रपतिको पक्षधर छैन, मानौ एकछिन, होइन? तर यदि यो देशमा राष्ट्रपति सिस्टम, कार्यकारी राष्ट्रपति सिस्टम आयो भनेदेखि नेपाल जेलेन्स्की बन्ने अवस्था आयो अथवा नेपाललाई भारतमा लगेर गाभ्ने सिक्किम जस्तो नेपाल हुने अवस्था आयो भने तपाईँ कसको पक्षधर हुन चाहनुहुन्छ?
त्यस्तो अवस्था आयो भने त्यस्तो अवस्थामा पुर्याउनेको विपक्षधर हुने हो नि। हामी त हामी देशको पक्षमा हो, राष्ट्रको पक्षमा हो।
हो, मैले भन्न खोजेको मेरो फेसबुकको आजको मेसेज त्यति मात्रै हो, त्योभन्दा बढी तल पनि छैन, त्योभन्दा बढी माथि पनि छैन।
अब मैले अघि रवि लामिछानेको प्रसङ्ग जोड्न खोजेको थिएँ। रवि लामिछानेलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? किनभने उहाँ युवा पुस्तामा 3 महिनाको सामान्य भनौँ न अरूको तुलनामा होइन, अरू राजनीतिक कर्मी राजनीतिक अभियन्ताको तुलनामा जम्मा जम्मी 3 महिना, यद्यपि हिडन प्रोसेस त त्यसको के कस्तो थियो होइन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने बेलामा चाहिँ तत्कालीन महामन्त्री मुकुल ढकालको पनि ठुलो एक खालको त्यो डिजाइन थियो भनिन्छ होइन, उहाँको परिकल्पना थियो भनिन्छ र मुकुल ढकालले त त्यही नै भन्नुभएको थियो। र चाहिँ त्यसका लागि उपयुक्त पात्र को हुनसक्छ भन्दाखेरि क्रेज भएको व्यक्ति पनि चाहियो, एउटा चाहिँ हिम्मत आँट भएको व्यक्ति चाहियो भन्दै गर्दाखेरि राजकोट हस्पिटल बनाउने अभियानसम्ममा उहाँलाई पैसा सङ्कलन गर्नका लागि पनि त्यस्तो व्यक्तिको आवश्यकता पर्दाखेरिमा रवि लामिछानेलाई उहाँले अनुरोध गरेको भन्ने कुरा छ। र रवि लामिछानेले 3 महिना पार्टी खोलेको चाहिँ 3 महिनापछि चौथो राष्ट्रिय दल बनाउन सफल हुनुभयो 21 सिटका साथमा, र संसदमा त्यसको ठुलो महत्त्व भएकै कारण उहाँ सरकारमा पनि जान सक्ने सम्भावना हो। यद्यपि उहाँलाई सरकारमा नगइदिए हुन्थ्यो भन्नेहरूको जमात एउटा छ र गएपछि त्यो हो कि भन्ने रियलाइज पनि त्यो पार्टीका कतिपय नेताहरूले गरेको हुनसक्छ। यद्यपि उहाँको भनाइ के आयो त हामी सबैलाई थाहा छ कि गर्ने ठाउँमा नगइकन पनि हुँदैन भनेर र जानुभयो। दुई पटक उपप्रधान तथा गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा पुगेर केही गर्न खोजेको पनि भन्नेहरू पनि छन् र त्यहाँ पुग्दा पनि के गर्यो भन्नेहरू पनि छन्। हामी निष्पक्ष भएर भन्नुपर्छ, पछिल्लो पटक चाहिँ सहकारी प्रकरणमा उहाँलाई पक्राउ गरिएको अवस्था छ। केही आज भोलि काठमाडौँ पनि ल्याउने भन्ने कुराहरू भइरहेको छ, किनभने काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी गरिएको छ। रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ? उहाँको तपाईँ शुभचिन्तक पनि हुनुहुन्छ भन्ने सुनिन्छ,
तपाईँले यति लामो प्रश्न गर्नुभयो कि तपाईँको प्रश्न नै बिर्सिने अवस्था आयो कि। अब रवि लामिछानेजी सञ्चारकर्मी पहिला होइन, म जुन संस्थामा काम गर्थेँ नेपाल टेली महाशाखाको न्युज सेक्सन ह्यान्डल गर्थेँ। रवि लामिछानेजी कार्यक्रम शाखामा काम गर्नुहुन्थ्यो होइन, सँगै भने म न्युज सेक्सनमा थिएँ, उहाँ चाहिँ प्रोग्राम सेक्सनमा काम गर्नुहुन्थ्यो।
सँगै काम गर्नुहुन्थ्यो।
चिनिरहेको देखिरहेको भाइ हो रवि लामिछाने होइन। अब एउटा सञ्चारकर्मीको रूपमा मैले त्यहाँबाट उहाँलाई चिन्न सुरु गरेको हो होइन। त्यसपछि उहाँ पनि अमेरिका जानुभयो, उहाँ गएको 2-4 वर्षपछि म पनि अमेरिका गएँ। तर उहाँ अमेरिकामा बसेको ठाउँ र म बसेको ठाउँ धेरै टाढा थियो होइन, झन्डै 3 घन्टाको 2-3 घन्टाको ड्राइभमा जानु पर्थ्यो, सधैँ भेट्ने अथवा सधैँ गफ गर्ने कुरो पनि आउँदैन थियो। त्यसले गर्दाखेरि अमेरिकामा हामी आफ्नै चाहिँ कार्यमा व्यस्तता थियौँ, त्यो कुरै भएन। अब अहिले आइसकेपछि चाहिँ अब रवि लामिछानेजीलाई चाहिँ तपाईँले भन्नुभयो जस्तै 3-4 महिनामा उहाँले चाहिँ राम्रो उपलब्धि हासिल गर्नुभयो राजनीतिमा र उहाँ चाहिँ सरकारमा जानुभयो होइन। अब मैले चाहिँ देखेको रवि लामिछानेजीलाई जुन चाहिँ सङ्ख्या दियो जनताले, त्यो सङ्ख्यामा उहाँ सरकारमा नगएको भएदेखि उहाँ चाहिँ प्रतिपक्षमा बसेर जनताको आवाजलाई मात्रै बुलन्द गरेर उठाइदिइरहेको भएदेखि सायद उहाँको अहिलेको यो अवस्था आउँदैन थियो कि जस्तो मलाई लाग्छ होइन। अब यो कुरा चाहिँ उहाँहरूले मनन गर्नुपर्ने कुरा थियो, उहाँहरूले विचार गर्नुपर्ने कुरा थियो होइन। अब उहाँ त व्यवस्था होइन, अवस्था परिवर्तन गरे मात्रै पुग्छ यो देशमा, व्यवस्था परिवर्तन गर्नु पर्दैन भनेर हिँड्नुभएको मान्छे हो। अब उहाँलाई यो व्यवस्थाको अवस्थाले उहाँलाई कुन अवस्थामा पुर्यायो, अब त्यो चाहिँ उहाँहरूको पार्टीले मूल्याङ्कन गर्ने कुरा हो।
तर रवि लामिछाने यदि प्रतिपक्षमा रहेर जनताको आवाजलाई उठाएर बस्नुभएको भए त्यस्ता नेताहरू पनि हाम्रो देशमा थुप्रै छन्। उदाहरणका लागि नेपाल मजदुर किसान पार्टीका तर्फबाट विजयी उम्मेदवार हुनुहुन्छ सांसद मान्य प्रेम सुवाल।
सुवालजी।
उहाँका विचारहरू हामीले सुन्दा उहाँले जे प्रतिपक्षको ले खेल्न पर्ने भूमिका खेल्नु भएको छ त्यो सुन्दा हामी प्रशंसा गर्छौँ भन्ने जनताहरू धेरै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ जनमोर्चाका चित्रबहादुर केसी पनि त्यसरी नै जनताको हितमा बोल्नुहुन्छ होइन। अनि त्यसरी बस्दा त भोलि रवि लामिछाने पनि चित्रबहादुर केसी र प्रेम सुवाल हुने थिए कि भन्ने पनि छन्, त्यो पनि त सम्भावना हुन्थ्यो।
होइन,
त्यसकारण गर्ने ठाउँमा जानुपर्छ भन्ने उहाँको धारणा अनुसार गएकोलाई पनि
उहाँहरूसँग एक एकजना सांसद थियो, उहाँसँग 20 वा 21 जना सांसद छन् नि त, सङ्ख्या पनि त हेर्नु पर्यो नि होइन। उहाँहरूले त प्रतिपक्षमा बसेर प्रतिपक्षलाई सबै समेटेर युनाइटेड प्रतिपक्षको रूपमा अगाडि बढ्न खोजेको भएदेखि त केही त हुन सक्थ्यो होला नि त।
राम्रो हुन्थ्यो।
उहाँहरूसँग 21 जना, 14 जना राप्रपासँग, त्यसपछि उहाँ एक एकजना स्वतन्त्र उठेका जति लिएर सबैलाई उहाँहरूले सशक्त प्रतिपक्षको भूमिकामा चाहिँ आबद्ध गरेर अगाडि बढ्न सकेको भएदेखि त सशक्त प्रतिपक्ष हुन्थ्यो होला नि त।
त्यो अप्रत्याशित जुन
यो प्रजातान्त्रिक र बहुदलीय व्यवस्था भन्ने, गणतन्त्र भन्ने, अनि सशक्त प्रतिपक्ष कोही पनि नचाहिने, सत्ता पाएपछि सबैजना दौडिहाल्ने पनि व्यवस्था यो प्रजातान्त्रिक र गणतान्त्रिक व्यवस्था हो त
सत्ता लोलुपता भन्छन् सत्तामा जाने बित्तिकै, र उहाँमा पनि त्यो देखियो भन्ने चाहिँ आलोचना त भएको छ। तर यो जुन अप्रत्याशित सफलता रासोपाले हासिल गर्यो, अब भोलि भनौँ 84मा फेरि के हुने हो, अहिले नै मौका पाएको बेला गएर देखाइहालौँ, गर्छ पनि है रवि लामिछानेले रासोपाले भनेर गएको पनि भन्छन् नि।
होइन। अब 84को कुरा 84मै गरौँला है। म चाहिँ विगतलाई सम्झेर रुने मान्छे पनि होइन, भविष्यमा के आउँछ भनेर चाहिँ एकदम चाहिँ धेरै ढुकेर बस्ने मान्छे पनि होइन। म चाहिँ वर्तमानमा बाँच्ने मान्छे हुँ। वर्तमानमा जे आउँछ त्यसलाई फेस गर्दै जानुपर्छ। 84 भनेको भर्खर त अब 81 भएको छ, अब 82, 83, 84, 4 वर्ष 3 वर्ष बाँकी छ। 3 वर्षमा धेरै परिवर्तनहरू हुन्छ नि समाजमा, राष्ट्रमा, अन्तर्राष्ट्रिय स्तरमा होइन। त्यसकारण अब 84को कुरा त के गर्नु अहिले। 84मा अब 84 वर्ष उमेरका बुढाहरू चाहिँ सखाप पार्नुपर्छ, त्यति हो जानेको
भनेपछि उमेरप्रति तपाईँको त्यस्तो नकारात्मक धारणा चाहिँ किन? उमेरभन्दा पनि विचार ठुलो होला,
होइन। विचार, उमेर र विचार भन्दा पनि हाम्रा चाहिँ यहाँ उमेरसँग मेरो त्यस्तो धारणा होइन, तर बुढाहरूले चाहिँ अब ओगटेर बस्ने नि त स्थान होइन, कुर्सी ओगटेर बस्ने, आफूभन्दा मुनिका जुनियरहरूलाई चाहिँ अब अवसरै नदिइसकेपछि त उनीहरूले चाहिँ ठाउँ छोडिदिएदेखि भन्दाखेरि त
जनतालाई उनीहरूले पनि जिताउँछन्, बहुमत दिन्छन्। यो यसरी ओगटेर चाहिँ किन बस्दा रहेछन्? केही गर्छु देशका लागि भनेर भनेका भए मौका पटक पटक पाएका छन्। कोही त 5 पटक प्रधानमन्त्री भइसक्यो।
5 वर्ष प्रधानमन्त्री पाउनेले 5वटा राम्रो काम यो देशको लागि के गर्यो मलाई औँलामा गनाइदिनुहोस् न।
फेरि उहाँहरूलाई सोध्यो भने त हामीले यो गरौँ भन्नुहुन्छ।
3 वर्ष मैले चाहिँ राम्रो 3पल्ट म प्रधानमन्त्री भएँ भन्नेले 3वटा राम्रो काम देशको लागि के गर्यो त्यो जनतामा जाओस् न, त्यो पो त ठुलो कुरा भयो त। जनताको लागि एउटा चाहिँ राम्रो काम पनि गर्न नसक्ने होइन, एउटा सिनको चाहिँ नभाँच्ने, अनि तर म 5 पल्ट प्रधानमन्त्री भएको भनेर त्यो भित्तामा चाहिँ फोटो र त्यहाँ चाहिँ डेट लेखेर चाहिँ मात्रै प्रधानमन्त्री भएको हो त।
त्यसो भन्दै गर्दा पछिल्लो पटक चाहिँ नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब यो मेरो अन्तिम पटक पनि हुनसक्छ, म चाहिँ अब एकपटक केही न केही जनताको लागि गरेरै छाड्छु भन्दै गर्दाखेरि उहाँले कम्तीमा एक दुईजना भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने काम गर्नुभयो। आफ्नै पार्टीका नेताहरूलाई पनि त्यो काम गर्नुभयो, त्यसलाई त प्रशंसा गरेका छन् जनताले।
उहाँले आफ्नै पार्टीका नेताहरूलाई एक एक गरेर एक आपसमा लडाएर सिद्ध्याउनु भयो। अब उहाँ पार्टीविहीन हुने अवस्थामा पुग्नु भएको छ, एउटा कुरा। दोस्रो कुरा, उहाँले एउटा दुईवटा भए पनि भ्रष्टाचारीलाई कारवाही सुरु गर्नुभयो भन्नुभयो होइन। अब
होइन, केही गर्न खोजेको गरेकोलाई त हामीले पनि त साथ दिनुपर्छ होला नि त, प्रशंसा गर्नुपर्ने ठाउँ छ भने।
अहिले ओलीजीले पनि माओवादीभित्रका भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सुरु गर्दै हुनुहुन्छ अरे, त्यही भएर प्रचण्डजी छटपट भएर अब सत्तामा जानु पर्यो भन्दै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि एउटाले अर्कोलाई सिद्ध्याउने खेलमा कारवाही गर्नेलाई कारवाही भनिँदैन कि। कारवाही त यस्तो हुनु पर्यो कि त्यो त तपाईँको चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर त्यो लिस्ट तयार पार्नु पर्यो र लिस्टमा तेरो र मेरो नभनिकन, हाम्रा र राम आफ्ना नभनिकन खुरु चाहिँ कारबाही हुनु पर्यो कि, अनि मात्रै कारबाही हुन्छ कि। यहाँ चाहिँ छानी छानी
निष्पक्ष रूपमा हाम्रा हुन् या अर्काका हुन्, भ्रष्टाचार गरेकाहरूलाई कारवाही गर्नु पर्यो।
गर्नु पर्यो।
तपाईँलाई के लाग्छ, अब अहिले त नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रकै नेताहरू पनि भ्रष्टाचारको आरोपमा आरोपित छन्। अस्ति भर्खरै मात्रै लीलाबहादुर बल्लभ होइन, उहाँ चाहिँ मानव तस्करीमा भनेर जापान पुर्याउन लागेको भनेर आरोपित हुनुभयो, जापानले डिपोर्ट गर्यो। नेकपा एमाले आफ्नो सङ्गठनमा सदस्य नरहने गरी भनेर कारवाही त गर्यो, अहिले उहाँ पक्राउ गरेर अनुसन्धानको दायरामा हुनुहुन्छ। त गर्न खोजेको सङ्केत गर्छ, अब चाहिँ सुहाउँदैन सरकारले यस्ता भ्रष्टाचारीहरूलाई यस्ता।
सङ्केत त होइन, सङ्केत त गर्छ, होइन सङ्केत त गर्छ। ल्या जापान सरकारले फर्कायो, फर्काएपछि थाहा भयो कि यो कारबाही भयो। जापान सरकारले नफर्काए त्यो थाहा हुँदैन थियो नि त, होइन? ल यो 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 चाहिँ
ए भनेपछि यो कारवाही हुनुमा चाहिँ जापान सरकारले डिपोर्ट गरेका कारणले बाहिर आएको कारणले मात्रै हो।
होइन, यो आएको त मात्रै हो,
यदि त्यहाँ उहाँहरूको जुन योजना थियो त्यो सफल भएको भएदेखि यो जनतालाई थाहै हुँदैन थियो।
थाहै हुँदैन थियो, कारबाही पनि हुँदैन थियो, हेर्नुहोस्।
भनेपछि यसरी थाहा नभइकन भित्रभित्रै कतिपय यस्ता घटनाहरू घटिरहेका छन् भन्न चाहनुहुन्छ।
अनि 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 सुन्नुहोस् न, थाहा नहुँदै घटना घटै भन्न पर्दैन नि। जापान जानलाई चाहिँ ल्याएर कारबाही गर्ने, के अरे भुटानी बनाएर पठाउनलाई चाहिँ कारबाही किन नगर्ने?
टोपबहादुर रायमाझीलाई कारवाही गरिएको छ त।
त्यो त नेपाली मात्रै होइन, नेपालीलाई भुटानी बनाएर चाहिँ विदेश पठाएछन्। त्यो भुटानी बनेर विदेश अमेरिका पुगेहरूलाई सबै निकालेर ल्याउनु पऱ्यो र यहाँ, अनि तिनीहरूलाई चाहिँ सडकमा उतार्नु पऱ्यो नि त। अनि उनीहरूलाई कसले भुटानी बनाएर छ सबै छर्लङ्गै हुन्छ, तिनीहरूलाई कारबाही गर्नु पऱ्यो नि। एकजना मात्रै समातेर भएन नि त, त्यो त चेन होला नि त। खरदारदेखि अथवा खरदार भन्दा नि मुनिको तहदेखि र मन्त्री प्रधानमन्त्रीसम्मको चेन होला नि त। त्यसै नेपालीलाई भुटानी बनाउन सकिन्छ? तपाईँ हामीले एकजना नेपालीलाई भुटानी बनाउन सक्छौँ? सक्दैनौँ। त्यो त चेन, त्यो सहकार्य छ कि त्यसमा हो। त्यो सहकार्यमा भएको तल्लोलाई समात्यो, माथिल्लोहरू समातेको छैन, माथिल्लो पनि समात्नु पऱ्यो नि।
त्यसो भनिन्छ, आशंका गरिन्छ, आरोप लगाइन्छ, तर चाहिँ प्रमाण बिना त काहीँ केही कारवाही हुने अवस्था हुँदैन। कानुन मान्नु पर्यो। प्रमाण हेर्दाखेरि प्रमाण काहीँ पनि भेटिँदैन कुनै पनि।
अब त्यो थाहा होइन, आफू
जस्तो अहिले रवि लामिछानेको पनि सहकारी ठग गर्ने आरोप लगाइयो, तर संसदीय छानबिन समिति बन्यो त्यही अनुसन्धान गर्नका लागि, तर त्यही समितिले के भन्छ, प्रमाण भेटिएन। रकम आइसकेपछि अपचलन गरेको सन्दर्भमा, त्यही त रकम आइसकेपछि अपचलन गरेको सन्दर्भमा चाहिँ कानुन बमोजिम कारवाही गरियोस् भनेर चाहिँ अहिले अनुसन्धान भइरहेको अवस्था छ।
किन समात्या त अहिले फेरि?
गगन थापाले त्यो हात यता र उता गरेरै सिधा खाएको होइन, घुमाएर खाएको भनेर पनि भने। पहिला त अब गगन थापा यतिखेर आलोचित हुनुहुन्छ, प्रमाण छ भन्ने मान्छे खोइ प्रमाण भनेर पटक पटक रासोपाका नेता कार्यकर्ताहरू सोधिरहन्छन्। यो यस्तो गन्जागोल अवस्था छ क्या, जनता भ्रमित हुने खालको के। अब प्रमाण बिना कारवाही गर्न मिलेन। हेर्नुहोस्, प्रमाण देखाएर त कसैले पनि यस्ता गतिविधि गर्दो रहेन रहेछ। यहाँबाट हेर्नुहोस् है, अब यो टाठाबाठाहरू हिजो चाहिँ डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो कम्युनिस्टहरू भनेका वास्तवमा कम्युनिस्ट होइनन्, टाठाबाठाको झुन्ड यिनीहरू भन्थे। अहिले पछिल्ला युवाहरू भनिएका पनि, आशा गरिएकाहरू भनिएका पनि त्यस्तै त्यस्तै देखिने अवस्था आयो भन्नेहरू पनि छन्। प्रमाण नभेटेपछि कारवाही हुँदैन होला, क्लिन चिट पाएर आउने होला।
होइन, प्रमाण नभेटेको भनेको चाहिँ कस्तो हुनसक्छ भनेदेखि यी नेताहरू पालै पालो 6-6 महिनामा सरकारमा गइरहेका छन्, होइन? आफू सरकारमा जाँदाखेरि त्यो प्रमाण नष्ट गरे पनि हुनसक्छ कि, होइन? अब आफू सरकारमा गएर प्रमाण नष्ट गरिसकेपछि उनीहरूलाई कसरी प्रमाणित गर्ने, एउटा कुरा।
समस्या त्यही त छ त।
अर्को दोस्रो कुरा चाहिँ कस्तो छ भने यी सबैजना भ्रष्टाचारी हुन्, अनि यी भ्रष्टाचारी मध्ये एउटा सरकारमा गएको छ, अनि ए सरकारमा गएको छ, बीलाई तान्न खोज्यो भने बीले पख म पनि सरकारमा गएपछि तँलाई तानिदिन्छु भन्छ, अनि बी सरकारमा गएको बेलामा सीले पनि त्यसै भन्छ, मलाई पनि तानिस् भने तँलाई पनि म तानिदिन्छु भन्छ, होइन?
त्यसो भए हामी सबै उस्तै मिलौँ भन्छन् होइन।
अनि त्यसपछि भ्यागुतोले एउटा भ्यागुतोले अर्को भ्यागुतोको खुट्टा समाते जस्तो एकले अर्कालाई खुट्टा समात्छन्, छोड्दै छोड्दैनन्, कारबाही पनि हुँदैन। फाइल छ तर फाइल कुन चाहिँ ड्रयरमा चाहिँ गुप्त रूपमा लुकेर बसेको छ। त्यसकारण यो व्यवस्था नफालिकन यी भ्रष्टाचारीहरूलाई कारबाही पनि हुँदैन। जनताले जे कुरा खोजेका छन् अहिले यो देशबाट त्यो पनि पाउँदैनन्। अब सबै नेपालीहरू चाहिँ विदेशी छन्, रैथाने नेपालीहरू। किन भनेर मैले चाहिँ धेरै मिडियामाहरू भनेको छु, अब तपाईँको मिडियामा पनि भनिहालौँ।
छोटो भन्नुहोस् छ,
सरकारको रेकर्ड छ 16 लाख नेपालीहरू काम गर्नको लागि प्रति वर्ष विदेश जान्छन्। 1,10,000 नेपाली युवाहरू पढ्नको लागि विदेश जान्छन्। 16 1 10 17 झन्डै झन्डै 18 लाख पुग्छ, पुग नपुग 18 लाख हुन्छ। ल 18 लाखको राउन्ड फिगर गरौँ, 18 लाख नेपाली विदेश जान्छन् प्रत्येक वर्ष। अहिले नै 80 लाख नेपालीहरू विदेश गइसकेका छन्। अब प्रति वर्ष 18 लाख नेपालीहरू विदेश जाने हो भनेदेखि तपाईँको 10 वर्षमा 1 करोड 80 लाख नेपाली विदेश जान्छन्। हाराहारीको 3 करोडको जनसङ्ख्या, 80 लाख अहिले नै बाहिर छन्। अनि त्यसपछि 10 वर्षपछि तपाईँले नेपाली रैथाने नेपाली भेट्नुहुन्छ नेपालमा? को नेपाली त्यसपछि?
विदेश गएकाहरू फर्किँदैनन्। धन्न तपाईँ चाहिँ फर्किनु भएछ है।
होइन?
अहिलेका नयाँ पुस्ताका त विद्यार्थी भिसामा गएर उतै पढ्ने, उतै रोजगारी पाउने,
तपाईँले होइन, तपाईँले राम्रो प्लेटफर्म यहाँ बनाइदिनु भयो भनेदेखि, तपाईँले यहाँ काम गरेर खाने वातावरण बनाइदिनु भयो भनेदेखि गल्फ कन्ट्रीमा गएका पनि यहाँ फर्किन्छन्, बुझ्नु भएन?
त्यसमा त शङ्कै छैन। तर त्यो खालको वातावरण देशमा बन्ला जस्तो लाग्छ?
गल्फ कन्ट्रीमा सुन्नुहोस् न, गल्फ कन्ट्रीमा गएकोले त्यहाँ महिनामा 50,000 खाएको छ भनेदेखि उनीहरूलाई यहीँ बसेर खाने वातावरण गरेर उनीहरूले महिनाको 30,000 मात्रै कमाउने भयो भने पनि उनीहरू यहीँ फर्किन्छन्।
रोजगार मात्रै भइदिएदेखि त्यसपछि स्यालेरी कति भन्ने कुरा हुन्थ्यो।
हो, रोजगार चाहियो नि त, त्यो त सरकारले दिनु पर्यो नि त।
यहाँ त स्यालेरीको कुरै छैन, रोजगारै छैन।
खै त सरकारले दिनु पर्यो नि त, सरकारले किन दिन सक्दैन?
तपाईँ भएका उद्योग धन्दाहरू पनि, कल कारखानाहरू पनि सबै।
पञ्चायत पञ्चायत भन्ने गाली गर्छन्, पञ्चायत कालमा खुलेका 200वटा उद्योग धन्दा खै कहाँ छ? देखाओस् न हामीलाई रेकर्ड।
बालेन शाहले अस्ति भर्खरै मात्रै सिंहदरबारमा भएको वैद्यखानामा आफै बाँच्न सकेको छैन भनेर टिप्पणी गरे। त्यसो गर्दाखेरि जनता के भन्छन्, ओहो बालेन शाहले ठिक भने, बालेन शाह चाहिँ अब देशमा चाहिएको मान्छे भए पनि भन्छन्।
हो त नि। बालेन शाहजीको बुवा त
तपाईँ चाहिँ बालेन शाह, अब रवि लामिछाने कुरा गरिहाल्यौँ,
बालेन शाहजीको बुवा त त्यहीँ वैद्यखानाको डाक्टर साहब हो नि त।
ए उहाँको बुवा नै त्यहाँको डाक्टर साहब हो भनेपछि बालेन शाहलाई त्यहाँको बारेमा सबै थाहा छ।
हो, असाध्यै राम्रो कविराज, कविराज थाहा छ।
उहाँ अनभिज्ञ हुनुहुन्न, उहाँलाई थाहा भएरै त्यहाँको वास्तविकता के हो त्यो बताउनु भएको हो। त्यसो भए अनि आफ्नो बुवालाई चाहिँ सजेस्ट गरेर केही गर्नु त हुन त
होइन, अब सिंहदरबार वैद्यखाना बन्द नगरी त विदेशमा भएका वैद्यखानाका औषधि कसरी यहाँ आउँछ?
औषधि
कुरा बुझ्नुहोस् न।
भनेपछि विदेशका लागि नेपाली बिक्छन्।
खै त बिके त नेताहरू बिके, नेपाली नभनौँ, नेताहरू बिके। नेपालीलाई दोष छैन, हामी बिकेका छौँ र हामी बिकेका छैनौँ। तपाईँ बिक्नु भएको छ, बिक्नु भएको छैन नि। अनि नेताहरू बिके कि राजनीतिज्ञहरू बिके विदेशका लागि, हामी बिक्या होइन।
राजनीतिज्ञहरू पनि यही बेरोजगारीको समस्या, अब दुई छाक टार्नका लागि उनीहरूलाई पनि समस्या छ होइन। राजनीति गरेकै भनेको व्यवसाय जस्तो सेवा हुनुपर्ने व्यवसाय जस्तो भयो।
होइन, सेवा गर्न सक्दैन भने राजनीतिमा किन आएको त? व्यवसाय गरेर बसे भइहाल्थ्यो नि त।
त्यसकारण राजनीतिमा आउनेहरू तपाईँहरू जस्तो हुनु पर्यो, जागिर खाएको, रिटायर भइसकेपछि पेन्सन आउने,
सेवा भावले आउनु पर्यो, म जस्तो नभन्नु। होइन होइन, सेवा भावले आउनु, जसको चाहिँ जसको दुई छाक खान पुर्ख्यौली सम्पत्तिले पुगेको छ, साइड बिजनेस गर न, कपडा पसल खोल, धान चामल पसल खोल, अथवा तिम्रो चाहिँ आइटीमा एक्सपर्टिज छ भने आइटीको काम गर, तर राजनीति साइड बाई साइड गर, समाजसेवाको भावले राजनीति गर।
विदेशमा गएर पनि दुई चार पैसा कमाएको।
तिम्रो कमाउने स्रोत के हो भन्दाखेरि मैले आइटीबाट महिनाको 5 लाख कमाएको छु, त्यो 5 लाखमध्ये 2 लाख घरमा चलाउँछु र बाँकी रहेको 2 लाख 3 लाखमध्ये 1 लाख सेभ गर्छु, 2 लाख चाहिँ मैले राजनीतिमा लगाएको छु भनेर भन्न सक्ने राजनीतिज्ञ खोइ यहाँ कोही छ? कोही छैन नि।
तपाईँले आफूलाई त्यो दाबी गर्न सक्नुहुन्छ?
म त दाबी गर्छु। अहिलेसम्म म राजनीतिज्ञ हो भने तपाईँलाई मैले सुरुमै भनेको छु होइन, यदि मैले राजनीति गरेँ भने म त्यो दाबी गर्न सक्छु।
राजनैतिक अभियन्ता र राजनीतिज्ञमा खासै के फरक छ र?
अहिले तपाईँले चाहिँ यो सम्पत्ति शुद्धिकरण आयोग, सम्पत्ति शुद्धिकरणको लागि आयोगलाई निष्पक्ष बनाएर नेतादेखि लिएर, नेता मात्रै भन्दिनँ म, कर्मचारी पनि भन्छु र व्यवसायीहरू के अरे उद्योगपतिहरू पनि भन्छु, बन्द व्यवसाय गर्ने मान्छेहरूलाई पनि भन्छु, छानबिन गर्न थाल्नु भन्यो भनेदेखि 90% यी क्षेत्रमा काम गर्ने मान्छेहरूको सबै सम्पत्ति सरकारले जफत गर्नुपर्ने स्थिति आउँछ कि। भन्सारको एउटा खदारको घर काठमाडौँमा 5वटा घर हुन्छ, मसँगै पढेका एउटा राजनीतिज्ञको यहाँ काठमाडौँमा 6वटा घर छ, त्यो बेला उहाँ काठमाडौँमा एउटा कोठामा डेरा गरेर बस्नुहुन्थ्यो।
अनि बढी नचिनाउनुहोस्, ठिक छ।
सम्पत्तिको सोर्स के हो?
त्यो भोलि आवश्यक पऱ्यो भने तपाईँसँग त्यो प्रमाण छ, बताउनु होला।
सम्पत्तिको स्रोत के हो?
अहिलेलाई चाहिँ यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भर्खरै एउटा टिप्पणी गर्नुभयो सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि र वैधानिक अवैधानिक धन सम्पत्तिको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, एउटा उदाहरण दिँदै, तपाईँले बेचेको प्रोपर्टी मानौँ एउटा जग्गा, त्यो जग्गा बेच्दाखेरि त्यसको मूल्य 20 करोड छ, तर चाहिँ सरकारी मूल्य 2 करोड हुन्छ। अनि त्यो मान्छेले 20 करोड बोकेर आउँछ, प्रहरीले समात्यो भने, सुन्नुभयो होला यो होइन, प्रहरीले समात्यो भने यो कहाँबाट आयो पैसा भनेर भन्दाखेरि जग्गा बेचेको, कतिमा बेचेको, सरकारी डाटा त 2 करोड छ, अनि 18 करोड खोइ भन्दाखेरि उसको सम्पत्ति पनि जाने भयो। यस्तो छ सम्पत्ति शुद्धिकरणको मामिला भनेर भन्नुहुन्छ।
होइन होइन, त्यो त अब गभर्मेन्ट कमजोर भएर हो नि त, गभर्मेन्ट बलियो हुनु पर्यो नि त होइन। उनीहरूले ट्याक्स कम गर्नलाई चाहिँ भ्यालुएसन थोरै गरेर थोरै देखाए होइन, भन्नुहोस् न, त्यो त गर्न दिनु भएन नि त। सरकार कमजोर भएर गरे हो नि त त्यो, सरकारले नि त्यही कुरा बोल्नु त अलि लज्जास्पद हुन्छ कि। सरकार कमजोर हुनु भएन, आफ्ना लागि पनि कमजोर हुनु भएन, अरूका लागि पनि कमजोर हुनु भएन,
कसैले व्यवसाय गर्दाखेरि व्यावहारिक रूपमा जुन रेटमा गर्छ त्यही रेट चाहिँ वैधानिक हुने वातावरण सरकारले बनाउनुपर्छ।
पारदर्शी हुनु पर्यो र त्यही रेटमा ट्याक्स दिनु पर्यो कि जग्गाको।
हुन्छ रमा सिंह जी, यहाँको विचारहरू सुन्दै गर्दा अझै धेरै प्रश्न गर्ने र सुन्ने रहर त छ, तर धेरै लामो भइसक्यो, फेरि पनि भेटौँला। अहिले अन्त्यमा चाहिँ अब तपाईँ चाहिँ जुन अभियानमा हुनुहुन्छ नि, त्यो अभियानको गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् र तपाईँको अभियानको योजना छोटकरीमा के छ, भोलि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
मेरो योजना भनेको नेपाललाई हिन्दुअधिराज्य बनाउने हो, एकमात्र एजेन्डा है, राजनीतिक एजेन्डा। आर्थिक एजेन्डामा यो देशमा जति पनि वित्तीय क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरू छन् त्यसबाट जनतालाई राहत दिने हो आर्थिक क्षेत्रको एजेन्डा।
सामाजिक र धार्मिक एजेन्डामा चाहिँ हाम्रो सनातनी परम्परा अनुसार हामी जसरी मिलेर बसेका थियौँ पहिला गाउँघरमा, अहिले त्यो बस्ने वातावरण छैन, भड्काइएको छ। हाम्रो समाजलाई हाम्रै परम्परा अनुसार बस्ने वातावरण बनाउनु पर्छ भन्ने मेरो एउटा एजेन्डा हो। यही तिनवटा एजेन्डा हो मेरो, त्योभन्दा बढी केही पनि एजेन्डा छैन।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।